हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङ, पार्टी अध्यक्ष हर्क साम्पाङको पछि उहाँको भिजनमा हिँड्ने मान्छे कोही मान्छे गलत हुँदैन जस्तो लाग्छ।
हाम्रो प्रमुख अतिथिको हातबाट रिबन काटिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रतिक्रिया चाहिँ ओहो, त्यो त
ताली ताली, जोरदार ताली। जय माटो, जय श्रमदान, जय श्रम संस्कृति, जय माटो। ल, यसरी हामीले चाहिँ हाम्रो कार्यालय उद्घाटन गरिसकेका छौँ। आजबाट औपचारिक कार्यक्रमहरू र औपचारिक सम्पूर्ण कामहरू हाम्रो यहाँ अफिसबाट हुनेछ र धरान नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू जो जति हामी आबद्ध छौँ उहाँहरू सम्पूर्णले हाम्रो गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी म यहाँ पढेर सुनाउनेछु।
कोट्न फेरि हौ, फेरि यार स्ट्यान्ड लगाएपछि सर्लक्क प्याक हो है।
हाम्रो नारा नै छ प्रकृति, संस्कृति र प्रविधि।
बोलाउनु न।
श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराजज्यूलाई हामी सबैजनाले धेरै धेरै धन्यवाद दिनुपर्छ र तालीले पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ छ श्रम संस्कृति पार्टी धरान नगर समिति धरान 11 न्यू पशुपति लाइन र सम्मान पत्र श्री गोविन्द राई जस अन्जु धरान 18 हाल क्यानाडा। नेपालको इतिहासमा श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै श्रमदाताहरूको सम्मान र माटोको मायाले यस संस्थाका संस्थापक श्री हर्कराज राईज्यूको नेतृत्वमा स्थापित यस श्रम संस्कृति पार्टीलाई कार्यालय सञ्चालन गर्न सहज बनाउने उद्देश्यले नगद रु 2,01,000 बराबरको सौजन्य सामग्री, कम्प्युटर टेबल 3 थान, 5 थान कुर्सी, 1 थान कम्प्युटर प्रिन्टर सहित र 1 थान स्टिल दराज प्रदान गर्नुभएकोमा पार्टी कार्यालय उद्घाटनको अवसर पारेर यहाँलाई सम्मानित गरिन्छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 साल मङ्सिर 22 गते सोमबार। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र र सबैले जोरदार तालीले स्वागत गरिदिनु होला र सम्मान गरिदिनु होला।
तपाईँको पनि तालो हटाउनु त।
धन्यवाद। हाम्रो छिटो मिठो, हामीलाई छिटो मिठो चाहिन्छ होइन, छिटो मिठो नै गर्नुपर्छ। त्यसैले गर्दाखेरि सम्मान लिइदिनु हुनका लागि श्री वीरमणि राईज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनका लागि हाम्रो प्रमुख अतिथिज्यूको हातबाट भइ नै सकेको छ। ल हस्, धन्यवाद हजुरहरूलाई। र फेरि पनि ल यसरी नै म फेरि पनि यहाँनिर पूर्ण वाचन गर्ने नै छु। र सम्मान पत्र श्री भीममाया राईज्यू धरान 17, नेपालको इतिहासमा श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै श्रमदाताको सम्मान र माटोको मायाले यस संस्थाको संस्थापक श्री हर्कराज राईजीको नेतृत्वमा स्थापित यस श्रम संस्कृति पार्टीलाई कार्य सञ्चालन गर्न सहज बनाउनु हुने उद्देश्यले 16 थान प्लास्टिकको कुर्सी प्रदान गर्नुभएकोमा पार्टी कार्यालय उद्घाटनको अवसर पारेर यहाँलाई सम्मानित गरिन्छ। आगामी दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा राख्दै यहाँको सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 साल मङ्सिर 22 गते सोमबार। उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हाम्रो अतिथिज्यूको हातबाट नै सम्मान र सबैजनाले तालीले सम्मान गरिदिनु हुनको लागि पनि आज अनुरोध गर्दछु। र यसरी नै हाम्रो पार्टी कार्यालयको लागि धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट मेयर साहब जता जता हिँड्नुहुन्छ त्यता त्यतै सँगै साथ दिएर हिँड्नुहुने हाम्रो अग्रज मेरो चाहिँ दाजु श्री राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र धेरैजना दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरू सबैजना यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी आज हाम्रो उद्घाटन तथा सदस्य वितरण कार्यक्रम रहेको हुनाले अब केही छिनपछि हाम्रो प्रसाद ग्रहण गरे लगत्तै सदस्य कार्डहरू वितरण हुनेछ। सबैजनाले आफ्नो सदस्यता लिइदिनुहोला र आफ्नो छरछिमेकलाई पनि सदस्यता लिइदिनुको लागि अनुरोध गरिदिनु होला। र यो भन्दै अब भने आजको कार्यक्रमलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुँदै हाम्रो नगर अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब सचिव प्रेम श्रेष्ठज्यूलाई, आदरणीय यस सभाका प्रमुख अतिथि निर्मला म्याम, त्यसै गरी श्रम संस्कृति पार्टीका डिजाइनर गोपाल राईज्यू, त्यसै गरी हाम्रो क्युआरटी टिमका मित्र ज्ञानी चामलिङज्यू र पत्रकार साथीहरू, त्यसै गरी हाम्रो मिना सिंहक बहिनी र हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज म धेरै लामो कुराहरू गर्न चाहिनँ, मभन्दा अघि नै धेरै कुराहरू यहाँलाई जानकारी भइसकेको छ। त्यस कारणले गर्दाखेरि आज हामी यो श्रम संस्कृति पार्टीको नगर समितिको कार्यालय उद्घाटन समारोहमा उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामी हाम्रो पार्टी अध्यक्ष या नगर प्रमुखज्यू नहुँदा पनि हाम्रो उपस्थिति एकदम राम्रो खालको भइरहेको छ। यसको अर्थ मैले यो सोचेको छु, यहाँहरूको साथ सहयोग अझै पनि हामीमा लगातार बढिरहेको छ। हामीले हरेक कुरामा अब हाम्रो पार्टी अध्यक्षको उपस्थितिमा मात्रै गर्छौँ भन्न हुँदैन। उहाँ अहिले देश दौडाइमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो धरानको जिम्मेवारी तपाईँ हामी सबै माथि आएको कारणले गर्दाखेरि हामी सबैले उपस्थित भएर भव्य सभ्य मनाउनु गराउनुको लागि यहाँहरूको सहयोगको मैले अपेक्षा लिएको छु। श्रमदान हामीले धरानबाट सुरु गरेका करिब करिब 3.5 वर्ष भइसकेको यहाँलाई जानकारी नै छ, यहाँलाई थाहा छ, सधैँ आउने हाम्रो श्रमदाता तपाईँहरू नै हो। त्यस कारणले गर्दाखेरि हामीले यो श्रम संस्कृतिलाई बचाएर जीवन्त राख्नका लागि तपाईँ नगरवासीको ठुलो सहयोगको आशा मैले लिएको छु। मलाई अहिले धरान उपमहानगरपालिकाको नगर अध्यक्षको रूपमा यहाँहरूले लिइराख्नु भएको छ। यहाँहरूलाई यहाँको सहयोग, यहाँको साथ, त्यस कारणले गर्दाखेरि म हरेक समय हजुरहरूको साथमा हुनेछु। त्यस कारणले गर्दाखेरि हजुरहरूसँग सदा हामी धरानका विभिन्न कुराहरूमा, विभिन्न विकासका कुराहरू, विभिन्न अन्य खालका कुराहरूमा पनि हामी नगरवासीसँग एकसाथ भएर अगाडि बढ्ने म यहाँहरूप्रति प्रतिबद्धता जनाउन चाहन्छु। हो, हामीले दैनिक रूपमा काम गरिरहेका छौँ, हरेक श्रमदानमा उपस्थित भइरहेका छौँ, तर आज हामीबाट सिकेका, हामीभन्दा पछि आएका श्रमदाताहरूले नेपालको विभिन्न ठाउँमा भइरहेको छ, तर अहिले हामीभन्दा अरू ठाउँको उपस्थिति अलिक धेरै हो कि भन्ने मलाई लाग्छ। यो मैले यहाँलाई भनिराख्नुपर्ने कुरो होइन, यहाँले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र यहाँलाई नगरवासीसँग मेरो विनम्र अनुरोध छ, हप्तामा एक दिन हामीले श्रम 1 घन्टा होस्, 2 घन्टा होस्, 10 केजीको ढुङ्गा होस्, ज्ञान तान्नु जस्तो 80 केजीको ढुङ्गा होस्, सबैले त्यत्रो त्यत्रो बोक्नुपर्छ भन्ने होइन। तपाईँले 2 केजीको सक्नुहुन्छ, 2 केजीको बोक्नु, मैले 30 केजीको सक्छु होला, म 30 केजीको बोक्छु। म 4 घन्टा खट्नु सक्छु होला, तपाईँ 2 घन्टा खट्नु सक्नुहुन्छ। आफूले जति जति सक्नुहुन्छ, जति जति दिन सक्नुहुन्छ, जति जति गर्नु सक्नुहुन्छ, त्यति चाहिँ हप्तामा एक दिन दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ नगरवासीहरूसँग। हामीले श्रमदान गरिरहँदाखेरि हामीले तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको, तपाईँ कुन पार्टीको हामीले सोध्दैनौँ। समग्र धरान हामी सबैको हो। त्यस कारणले यो धरानमा हामीले सुरु गरेको श्रमदानलाई जीवन्त राख्नको लागि नगरवासीहरूसँग मेरो फेरि पनि अनुरोध छ, तपाईँहरू हप्तामा एक दिन एकै घन्टाको लागि भए पनि उपस्थित भएर हामीलाई सहयोग गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। फेरि यसो भन्दै गर्दाखेरि हामी कति आएको थियौँ, आउँदै पनि फेरि आइजै भन्छ, यो मुलाले त खन्दैन पनि माइक मात्रै बोकेर हिँड्छ भन्नुहुन्छ होला। तर तपाईँहरूलाई एउटा कुरा के म जानकारी गराउनु, माइक बोक्नु सजिलो छ, देख्नुहुन्छ सजिलो छ, माइक बोक्छ खन्दैन भन्नुहुन्छ, तर माइक बोक्नु अप्ठ्यारो छ। दिनभरि खन्नु चाहिँ सजिलो हुन्छ, दिनभरि एउटा काम गर्न सजिलो छ, म्यानेजमेन्ट गर्नको लागि धेरै अप्ठ्यारो छ। तर यो म्यानेजमेन्टमा तपाईँहरू सबैको साथ छ, तपाईँले साथ दिनुभयो भने यसले आसान पनि हुन्छ। त्यस कारणले गर्दा नगरवासी, आदरणीय नगरवासीहरूसँग म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैले उत्तिकै छ हाम्रो महत्त्व। आज यहाँ अगाडि बस्ने मान्छे ठुलो, त्यहाँ पछाडि बस्ने मान्छे सानो होइन। तपाईँ जस्तो तपाईँको जति आवश्यक छ त्यति यहाँ बस्नेको आवश्यक छ, त्यत्तिकै हामीभन्दा माथि बस्नेको आवश्यक छ। हामीले यो जुन एउटा काम गर्नको लागि यो श्रम संस्कृति पार्टीमा विभिन्न कुराहरूभन्दा हामी फरक छौँ भन्ने हामीले थुप्रै पटक बोलिसकेका छौँ, भनिसकेका छौँ। हाम्रो पार्टीमा चाहिँ नेता हुँदैन, हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा झन्डा हुँदैन भन्ने कुराहरू हामीले धेरै पटक भनिसकेका छौँ, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले पनि यहाँलाई यो नसम्झिनु होला कि अघि बसेर माइक बोक्दैमा यो चाहिँ ठुलो भइहालेछ भनेर यो अन्यथा नलिनु होला। तपाईँ हामी सबै उस्तै हो, कति यही कुरा मात्रै गरिराखेको हो नि भन्नु पनि हुँदै होला, तर बाध्यता त्यो एउटा सिलसिलामा आइहाल्छ। त्यस कारणले गर्दाखेरि म आजदेखि यो हाम्रो अफिस धरान उपमहानगरपालिकाको नगर कार्यालयको अफिस आजबाट सुचारू भएको छ। यही यहाँहरूकै मिडिया मार्फत सम्पूर्ण नगरवासीलाई सदस्य कार्ड लिइदिनु होला, लिनुहोला। फेरि तपाईँहरूलाई यो जबरजस्ती छैन है, तपाईँलाई श्रम संस्कृति पार्टीमा विश्वास लाग्छ भने लिनुहोला, नत्र तपाईँलाई जबरजस्ती छैन। तपाईँलाई विश्वास छ भने, हामीले गरेको कुराहरूले तपाईँलाई छुन्छ भने, हामीले बोलेको कुराहरूले छुन्छ भने आदरणीय नगरवासीले हामीलाई साथ दिनुपर्छ।
यो हाम्रो कामले नै तपाईँहरूको सँग गरेको कामले नै हाम्रो रिजल्ट यही हो। हामीले पाइए रिजल्ट निकालिसकेका छौँ। मैले फेरि भन्छु, फेरि जहिले पनि त्यही कुरा गर्छस् भन्नुहुन्छ होला। श्रमको एउटा चाहिँ श्रमलाई सिरोपर गरेर हामीले धरानमा वर्ल्ड रेकर्ड बुकमा नाम लेखिसकेका छौँ। त्यो म एक्लैले होइन, हाम्रो पार्टी अध्यक्ष एक्लैले सम्भव थिएन। विकासै कुराहरूमा सम्पूर्ण श्रमदाताको त्यति नै हात छ। हामीलाई दाताज्यूहरूलाई म भन्न चाहन्छु, दाताज्यूहरूले पाइप किन्ने पैसा नै दिनुभयो, फेरि पाइप पनि बोक्नु नभए सबैले खानेपानी भनेर बोकियो, फेरि होइन त्यो भोक लाग्छ फेरि पाइप बोक्दा बोक्दा भनेपछि फेरि त्यो श्रमदाताले खाने खर्च पनि दिनुभयो। यति मनका धनी हाम्रो श्रमदाताहरू र यति मनका धनी श्रमदाताहरू माझमा बसेर काम गर्दाखेरि धेरै खुसी लाग्छ, गर्व लाग्छ। सधैँ यसरी नै तपाईँहरूको साथ सपोर्ट मिलिरहोस् भन्ने मेरो कामना पनि छ। र अब हामी अलिअलि यता चुनावी कुरा पनि गर्नु त अलिक मिल्दैन थियो होला, तर मैले पनि अलिकति भनिहालेँ, फेरि भरे उताबाट भन्छन् है, फेरि किन यो चुनाव आएकै थिएन चाहिँ के भने। हामीले अब तपाईँहरूलाई विश्वास लाग्छ भने हामीले यहाँ ढुङ्गो र माटो बोकेर पाइप बोकेर खोलाखोल्चीमा मात्रै घुमाएर पनि भएन। त्यस कारणले गर्दाखेरि हामीले यो देशलाई जोगाउनको लागि एउटा निकासको बाटो लिएर हाम्रो पार्टी अध्यक्षले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। हाम्रो चुनाव चिन्ह के अरे? यस, हाम्रो चुनाव चिन्ह माटो। तपाईँहरूले हामीले गरेको कामहरू, हामीले सिद्धान्तहरू, हाम्रो भिजनहरू देखेर पनि तपाईँहरूले चाहिँ एकपटक श्रम संस्कृति पार्टीलाई दुई तिहाई दिनेमा तपाईँहरूको के छ? दुई तिहाई दिने हो कि नदिने हो? दुई तिहाई दिनुपर्छ, पक्कै हामीले दुई तिहाई दिनुपर्छ। त्यस कारणले गर्दा यो देशको विभिन्न कुराहरू अहिले तपाईँले यो जेनजी 23 र 24 गतेको काण्डले मैले भन्दा तपाईँहरूले धेरै हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब हाम्रो पैसा उठाएर हामीलाई चाहिँ चुसेर त्यो डलर माटो मुनि राखेको देख्दाखेरि पक्कै पनि हामी कति दुखी रहेछौँ, हामी कस्तो देशमा जन्म भएछ भन्ने लाग्छ। र हाम्रो पार्टी अध्यक्षले जहिले नै भन्नुहुन्छ, जनता न धनी नभइकन नेता धनी हुने अधिकार छैन। तपाईँहरू सबैभन्दा ठुलो जनता नै हाम्रो चाहिँ सर्वोच्च अदालत हो, जनताको हातमै छ निर्णय। तपाईँहरूले के बनाउने हो, देशलाई बनाउने नबनाउने, दुई तिहाई दिने नदिने श्रम संस्कृति पार्टीलाई भन्ने सबै तपाईँहरूको, तपाईँ हो सर्वोच्च। त्यस कारणले गर्दा यो आउँदै रहेको चुनावमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक सोचिनुपर्छ। विगतका विभिन्न दलका शीर्ष नेताहरूले गरेको कार्यशैली देखेर पनि तपाईँ अब जाग्नुपर्छ। हामी योभन्दा पहिला केही कुरा फेरि त्यही पार्टीको दलको कुरा आउँछ र छिटो छिटो लेखिहाल्नु पर्दैन। उहाँले लेख्नु बित्तिकै हामीले लेख्यौँ भने उहाँ र हामीमा के फरक भयो? कुकुरले तपाईँलाई टोक्यो, टोक्नु बित्तिकै कुकुर फर्केर टोक्यो भने के फरक भयो र कुकुर र हामीमा? त्यस कारणले गर्दाखेरि पक्कै पनि मलाई लाग्छ हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङ, पार्टी अध्यक्ष हर्क साम्पाङको पछि उहाँको भिजनमा हिँड्ने मान्छे कोही मान्छे गलत हुँदैन जस्तो लाग्छ, सोचेर सम्झेर बोल्छन् जस्तो लाग्छ है आदरणीय नगरवासीहरू। त्यस कारणले गर्दाखेरि साथीहरूले भन्छन् भन्नु दिनुहोस्, केही छैन, हामी गरेर देखाउनुपर्छ। उहाँहरूले बोलेर गर्नुहुन्छ नि, कुर्सीमा बसेर चिल्लो कारमा बसेर। क्या यो विगतका हाम्रो मेयरहरू कस्तो कारमा हिँड्थे, अहिले हाम्रो मेयरको ड्रेसअप गेटअप हेर्नु भएको छ, त्यसरी बन्छ देश। तपाईँले फरक देखेर पनि तपाईँहरूलाई चाहिँ नि हामी श्रम सांस्कृतिक पार्टीलाई माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्या हो कसो हो, आँखा पनि के यसो चारवटा चस्मा मेयर साहबले भन्नुहुन्छ कालो कालो चस्मा, म चाहिँ भन्छु सेतो सेतो चस्मा, सेतो सेतो चस्मा लगाएर पनि देख्नु भएन क्या हो।
तपाईँहरूले खण्डन गर्नु अलिक सुहाउँदो चाहिँ गर्नुहोला। आदरणीय मित्रहरू, हामीले के बोल्दैछौँ, के गर्दैछौँ, दुधलाई दुध भन्नु सिक्नुहोस्, पानीलाई पानी भन्नु सिक्नुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ हिजो अस्तिसम्म हाम्रो कपी गर्ने साथीहरूलाई तपाईँहरूले पनि श्रमदान एक दुई दिन सुरु गर्नु भएको थियो त, मैले त्यसमा तपाईँहरूलाई भनेकै पनि थिएँ। धन्यवाद छ, तपाईँहरूले पनि श्रम गर्न थाल्नुभयो। धरान बाहिर राम्रो हो, यो हामीले गर्दैछौँ, तपाईँहरूले गर्नुभयो हामीलाई सहयोग पनि भयो, तपाईँहरूको चाहिँ राम्रो हो। तर यसलाई जिम्मेदार चाहिँ राख्नुपर्छ है। जनतालाई चाहिँ झोलमलमा जाने एक दुई दिन इलेक्सनको टाइममा यसो जनतालाई गरी टोपाल्ने चाहिँ होइन है भनेको थिएँ। तर खोइ साथीहरूको अहिले देख्छु श्रमदान त कता भरमदानतिर पो गयो कि क्या हो, देख्दिनँ त फेरि अहिले श्रमदान। जनतालाई कहिले पनि झुटो बोल्नु हुँदैन। हामी श्रम संस्कृति पार्टीले कहिले झुटो बोल्दैन, यहाँले विश्वास गर्नुहोस्। हामी हर वडा हर टोलमा हामी टोल समिति गठन गर्दैछौँ। ती टोल समिति हुँदो हामीले हुने कुरा चाहिँ गर्छौँ, नहुने कुरा विस्तारमा हुन्छ है। विकास भन्ने कुरो सबै जादुको छोरी जस्तो एकैपल्टमा कायापलट हुँदैन, हामीले भनिरहेका छौँ। यो कुरामा विश्वास गर्नुहोला। दलका साथीहरूले चाहिँ चुनाव आउने बेला भयो, हे यो बाटो त अहिले पिच गरिदिन्छु, अहिले चाहिँ 10 फुटे चाहिँ 20 फुटे बनाइदिइहाल्छु भन्छन्। चुनाव जित्नुहुन्छ तपाईँ हामीले दिन्छौँ, जान्छन्, गएपछि 5 वर्षसम्म टोलमा देखिँदैन त साथीहरू त। अनि फेरि 5 वर्ष 4 वर्ष साढे भएपछि आउँछन्, ल है हामी आयौँ फेरि पनि, हामीले कति झुकाउने, अब हामी त्यसो झुकिनु हुँदैन र हामी झुकाउने पनि छैनौँ। र अन्तिम अन्तिम भइसक्यो, म धेरै बोल्दैन, यहाँ निन्द्रा नै लाग्यो, म जस्तै निन्द्रा लागिसके जस्तो छ। जय धरान। धन्यवाद सबैजनाले। अब प्रसाद प्रसादहरू छ यता हाम्रो।
दर्शकबिन, अहिले संस्कृति पार्टीको
ल अब यथा स्थानमै रहिदिनु होला। हाम्रो प्रसाद आउँदैछ, प्रसाद ग्रहण गरे लगत्तै हामी कार्ड वितरण गर्नेछौँ।
उद्घाटन यतिखेर समापन भइसकेका छन्। अहिले यो पार्टीको उद्घाटन भनेको नगर कार्य समितिको कार्यालय अहिले उद्घाटन गरिसकेपछि पश्चात संस्कृति पार्टी नगर अध्यक्ष दिनेश बान्ताउ राईले यतिखेर चाहिँ निकै सान्दर्भिक खालका भाषणहरू गर्दै अहिले यो कार्यक्रम समापन भएको घोषणा गरिसक्नु भएको छ।